ध्येय रहेको छ उज्यालो सबैको लागि। तिहार उज्यालो र भाइ बहिनीको माया मिलाउने पर्व, तर आज दुई दिदी बहिनीको घरमा अँध्यारो छाएको छ। उनीहरूको भाइ हालसालै भएको जेनजी आन्दोलनमा सडकमा न्याय माग्न उत्रेको थियो, तर उनीहरू कहिले घर फर्के। आजको कथा हो आशा र ज्योतिको। उनीहरूको नाममा नै उज्यालो छ, तर जीवन भने किन हो किन अँध्यारोमा डुबेको छ। लु हेरौँ है त आजको प्रस्तुति।
अब कहाँ जाने होला है भैलो खेल्न?
जाउँ न आशा र ज्योतिको घरमा, बिचराहरू दियो नै नबाली बसिरहेका होला।
मान्छे मरेको घरमा पनि जान्छन् त, अशुभ लाग्दैन र?
के उनीहरू चाहिँ मान्छे होइन र? उनीहरूसँग चाहिँ उज्यालोको अधिकार छैन र? 21औं शताब्दीको जेनजीहरू भएर पनि यस्तो सङ्कुचित विचार बोकेर त भएन नि।
ल ल सरी, मैले कुरा बुझेँ, ल जाउँ अब।
जाउँ जाउँ जाउँ।
आशा, ज्योति, हामी त तिमीहरूको घरमा रमाइलो गर्न आयौँ नि, नाच्न होइन र? किन रोइरहेको?
हामी अभागीहरूको घरमा न दसैँ न तिहार, यी दियो जस्तो हाम्रो जीवन पनि रित्तो भइसकेको छ।
भएको एउटा भाइ पनि देश बनाउँछु भन्दै सडकमा उत्रेको कहिले घर फर्केन पो।
चिन्ता नगर न तिमीहरू, तिमीहरूको भाइ उज्यालोको लागि नै शहीद भएका छन्।
बरु तिमीहरू भोलि भाइटिकाको लागि तयारी गर्दै बस न, हाम्रो भाइ पनि त तिमीहरूकै भाइ त हो नि। ए साँच्ची, वर्षा र मौसमले गर्दा बाटोघाटो पनि बिग्रेको छ, बरु भाइहरू सकुशलै फर्कुन्।
अब धेरै चिन्ता गरी नबस, दियो बालौँ। उज्यालो सबैको लागि। ल रमाइलो गरौँ है त।
Highlights Nepal, complete digital inter.